बोलाउनु त ल। आमाला, आमाला, पाला।
होइन क्या पाला?
खोइ, बोल्दैन कोही पनि।
पाला चाहिँ छैन भनेदेखि चाहिँ मलाई चाहिँ फेरि लास्ट बोरिङ हुन्छ नि फेरि।
किन फेरि यस्तो खानुलाई?
मैले यस्तो कुरा गरेँ तिमीलाई? तिमी त जाऊ हौ घर।
तपाईँको त ठेगान छैन फेरि।
कस्तो हौ? अन्त आमालासँग चाहिँ के कुरा गर्नु मैले? पाला कहाँको कुरा मिल्छ त अन्त?
कुनी बहाना मात्रै हो।
खोइ, ए आमाला माथि पो रहेछ।
त्यही त नसुन्नु भएको रहेछ त।
नमस्कार आमाला।
हिँडेर पर्छ टासिबले।
त्यति हाल है आमा।
मेनका।
हजुर।
हाँगेछ, फोन त गर्नु नि।
होइन आमाला, आज त्यस्तै अचानक पऱ्यो नि त। उहाँले पो त कि लु आमाला र पालालाई नभेटेको कति भयो, जाउँ भेट्नु भन्नुभयो कि, अन्त अचानक आएको नि हतार हतार गरेर।
आमालाई खोइ आजकल त खोइ भ्याउँदैन हो, खोइ के हो के हो, यसरी प्लानहरू गरेर हामी त झन् टाइमै पाउँदैन। बरु अचानक सम्झ्यो, जुरुक्क उठ्यो आयो, यी यसरी भयो।
आज चाहिँ ठिक काम गर्नुभयो। साँच्ची आमाला, तपाईँ कहिले आउनुभयो सिङ्गापुरबाट?
ए, म अस्ति आएको।
ए, अस्ति आउनु भएको?
अस्ति आएको।
खै हाम्रो त अब भाग्यमै भए पो। सिङ्गापुरमा दामी छ होला नि। ए अन्त साँच्ची आमाला, अब मैले भने नि तपाईँलाई दामी छ होला है सिङ्गापुर भन्नुहुन्न त हौ, अन्त दामी छ?
दामी छ।
ए।
अन्त म फेरि जाँदैछु, जाउँ न। तर योपालि चाहिँ म थाइल्यान्ड जान्छु, जाउँ।
खै मेरो त पासपोर्टै छैन नि त हौ आमालाई, के गर्नु?
अझै पासपोर्ट नथिए बनिहाल्छ त। दुई तिनवटा डकुमेन्ट्स दिनुपर्छ, 3000 रुपियाँ लाग्छ, एक दिन कलिकता जानुपर्छ, बनिहाल्छ।
ए खै अब त यो घुम्ने डुल्ने रहरहरू पनि सबै मेटिसक्यो हौ आमालाई।
अझै अहिले नै यस्तो बुढी मान्छे जस्तो कुरा गर्छ। जो भित्र जो।
हुन्छ हुन्छ, म आउँदैछु आमालाई। सुन्नुहोस् त, तपाईँ चाहिँ फेरि यस्तो नखानुहोस् है, मैले भनिदिएको छु नि।
अब तिमी घर जाऊ त, जाऊ त घर।
होइन कि रक्सी खाने मान्छेहरूको चाहिँ विश्वास हुँदैन नि, रक्सी र त्यो कसम चाहिँ सँगसँगै खान्छ क्या। खान्न भन्छ हो, खान्न भन्छ कि देखेपछि कहाँ मन थाप्नु सक्छ, स्वाटै पारिहाल्छ नि। मैले भन्दैछु है, तपाईँ चाहिँ नखानुहोस् नि, म भित्रै छु आमालासँग।
उसलाई त मैले बित्थामा ल्याएको छु। अनि कस्तो बुढी हौ मेरो त, आम्मामामामा। अनि मेरो मात्रै यस्तो बुढी हो कि सबैको यस्तै बुढी हुन्छ हौ? खोइ अब अर्काको बुढीलाई त सोध्नु भएन, अनि विश्वासै त गर्दैन अन्त। अब याद छ है फेरि अहिले म खानु छोडेको छु भनेर।
अप्पे कन्ट्र्याक्टर बाबु नमस्ते।
ए नमस्ते पाला, नमस्ते।
आम्मा आम्मा, जाति हुनुहुन्छ?
हजुर पाला,
आम्मा आम्मा आम्मा, धेरै दिनमा।
त्यही त पालालाई नै भेट्नु आएको नि।
हजुर, भन्नुहोस् त।
ए पाला, उहिले उहिले चाहिँ कन्ट्र्याक्टर भन्दा गर्व लाग्थ्यो कि आजकल त कन्ट्र्याक्टर नभन्नुहोस् हौ पाला, लाज पो लाग्छ मलाई त।
के अन्त तपाईँ कसरी लाज लाग्छ भन्नुहुन्छ? के तपाईँ त पुरानो एकदम नामी कन्ट्र्याक्टर हो। तपाईँको त नाम चलेको कन्ट्र्याक्टरलाई चाहिँ कन्ट्र्याक्टर नभन्नु, लाज लाग्छ?
नभन्नुहोस् पाला, बरु तपाईँले कन्डक्टरै भनिदिनुहोस् यसो।
त्यस्तो कहाँ हो, त्यस्तो कहाँ हो? तपाईँहरू भनेको त्यो नाम चलेको, तपाईँको कामले गर्दा नाम भएको मान्छेहरू हो तपाईँहरू। तपाईँ त अन्त त्यो तपाईँको आफ्नो कामले गर्दा तपाईँले त सरकारबाट कतिवटा सर्टिफिकेट पाएको छ तपाईँ अन्त।
हो नि पाला, त्यो उहिलेको राम्रो राम्रो सर्टिफिकेटहरू के गर्नु र, अहिले त त्यो सबै लाटाको धोती नै भएको छ।
लाटाले धोती लाउँछ?
पालाले पनि कुरै बुझ्दैन। अन्त लाटाले चाहिँ अगाडि पछाडि छोप्नुको लागि टोपी लाउँछ क्या हो?
के भनेको? त्यो भनेको होइन नि, त्यो भनेको होइन कि त्यो तपाईँहरू भनेको चाहिँ नाम चलेको कन्ट्र्याक्टर, तपाईँहरूले बनाएको बिल्डिङहरू भुइँचालो आएर मात्रै 30-40 वर्षमा भुइँचालो आएर अलिकति चर्क्यो भन्छ। तपाईँले बनाएको त्यो देवालहरू भुइँचालो आएर, भुइँचालो नआउनुभन्दा अझै 100 वर्षसम्म जान्छ। तपाईँहरू त्यस्तो काम गरेको हो। अन्त तपाईँहरू त्यस्तो काम गर्ने मान्छेलाई चाहिँ अन्त त्यो तपाईँहरू त त्यो तपाईँहरूको जुन काम गरेको छ, तपाईँ त छाती फुलाएर हिँड्ने कन्ट्र्याक्टर हो अन्त।
हो नि पाला, त्यो त उहिले अब हाम्रो काममा त अब आफ्नो काममा आफूले छाती फुलाएर हिँडेकै हो नि। अब अहिले त खोइ के छाती फुलाउनु, छाती पनि छ कि छैन जस्तो लाग्छ। अहिलेकै कन्ट्र्याक्टर भाइहरूले छाती फुलाएर हिँडिहाल्छ नि।
अहिलेको कन्ट्र्याक्टरहरू छाती फुलाउने काम गरेको छ, म त पत्याएन।
यसमा चाहिँ पाला अलिकति कुरो के छ भनेदेखि हेर्नुहोस् है, सबैले सोच्नुपर्ने कुरो चाहिँ के हो भनेदेखि अब विकासको लागि पैसा आउँछ होइन पाला, विकास गर्नुको लागि पैसा आउँछ नि त।
हजुर। हजुर।
तर अब माथि टुप्पोदेखि नै चुडिँदै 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 अब त्यो फेदमा आउँदासम्म पनि चुडेर आइपुग्छ।
हजुर।
हो, त्यो कन्ट्र्याक्टरको हातमा आइपुग्दाखेरि त्यो हत्केलाभरिको पैसा हुन्छ। अब त्यो हत्केलाको भरिको पैसा लिएर फेरि साइडमा जानु, आम्मामा, हाँगा बिगालाई दिँदा, शाखा प्रशाखालाई दिँदा, हो, त्यहाँदेखि फेरि आइपुग्छ एक दुईजना त्यस्तैहरू, कति लडाएको भन्छ, कति के गरेको भन्छ, ए सातु पुत्लो खान्छ। अन्त अब उनीहरूलाई पनि अलिअलि दिनै पर्यो। अन्त त्यसलाई दिँदा उसलाई दिँदा अनि त्यो अन्जुलीभरिको पैसाले चाहिँ के चाहिँ काम हुन्छ पालालु भन्नुहोस् त आफै। र पनि त्यो काम त्यति पैसाले गर्ने कन्ट्र्याक्टरहरूले छाती फुलाएर हिँड्दा त म त कुनै अपराध गरे जस्तो त लाग्दैन।
के ठिकै होला कि त्यो अब विकासको पैसा चाहिँ माथिबाट चुरिँदै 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 आएर त्यो कन्ट्र्याक्टरको केमा हत्केलामा, त्यो हत्केलादेखि फेरि त्यो काम गरेको ठाउँमा त्यसलाई दिँदा त्यसलाई दिँदा त्यो के अरे त्यो कन्ट्र्याक्टरको अन्जुलीमा, त्यो अन्जुलीमा त पैसा छ नि अलिकति भए पनि।
केलामा अन्जुली भयो। हो हो,
त्यो अन्जुलीको पैसा चाहिँ पुरा डल्लै काम गर्नु नि, त्यहाँबाट चाहिँ कन्ट्र्याक्टरले किन खाएको होला?
ए हेट मिल्दैन रहेछ बुढोसँग त। ठुलो आशा लिएर आएको थिएँ कि हेट मिल्छ कि भनेको, बित्थाको कुरा गर्दो रहेछ नि। अन्त कन्ट्र्याक्टरको चाहिँ बुढी भुँडी हुँदैन। कन्ट्र्याक्टरहरूलाई चाहिँ रिलिफले एनजिओहरूले उठाएर दिन्छ। कस्तो नबुझेको आमामामामा। बिचरा त्यो कन्ट्र्याक्टरले चाहिँ गिटी बलुवा सिमेन्ट अन्त रडहरू चुसेर बसिरहनु। अरे कन्ट्र्याक्टरले जति काम गर्छ नि, काम गरेर खान्छ नि, अरे त्यो सबै के छ तलब भने पनि तपाईँको के पो यो हाम्रो माम भने पनि हाम भने पनि तलब भने पनि त्यो सबै कुरो त्यति कन्ट्र्याक्टले त्यति मात्रै पाउँछ, बुझ्नुभयो? अन्त बिचरा अब खोइ के चाहिँ गर्नु र? अब उहिलेदेखि हामीले पनि मैले पनि त्यस्तै प्रकारले जीवन चलाएकै हो। अब अहिले जमाना कहाँ पुगिसक्यो हो। तर एउटा कुरो चाहिँ याद राख्नुहोस् नि, अहिलेसम्म चाहिँ मलाई कसैले औँला यसरी ठडाएर चाहिँ केही भन्नु सकेको छैन।
त्यही कुरा त म भन्दैछु त, त्यो तपाईँलाई अहिलेसम्म कसैले औँला किन ठहराउँदैन? तपाईँ त अहिले काम गर्नु छोड्यो होला हो, अहिले त पुरानो भयो। त्यो तपाईँलाई अहिलेसम्म कसैले औँला ठहराएन, त्यसको मतलब तपाईँ औँला नठहराउने काम तपाईँ गरेको छ नि। अन्त तपाईँ त काम आफ्नो खाएर पनि काम गरेको छ नि त, काम गरेर देखाएको छ नि त, त्यही कारण तपाईँलाई औँला ठहराउँदैन। बुझ्नुभयो?
त्यो चाहिँ तपाईँले राम्रो भन्नुभयो होला। अब उहिलेको चाहिँ के थियो भने त्यति बेलाको ए हुन्छ ल होला।
त्यो अलिकति चिया पनि खानु नि।
अब उहिले अब तपाईँको मान्छे राम्रो, मान्छेको सोच राम्रो, हेराइ राम्रो, बोलाइ राम्रो, सबै कुरो राम्रो थियो नि।
हजुर हजुर हजुर।
त्यसले गर्दा हामीले पनि राम्रो कामहरू गरिवरिकन उब्रेको पैसा चाहिँ खान्थ्यौँ, बुझ्नुभयो?
हो, त्यही त म भन्नु चाहेको त। तपाईँहरू चाहिँ काम गरिवरी काम गरिवरी काम गरिवरी पैसा उब्रियो भने चाहिँ त्यो चाहिँ खान्थ्यो होइन? अहिलेको चाहिँ ठिक उल्टा हो नि, खाइवरी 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 उब्रियो भने चाहिँ त्यो काम गर्छ नि त। त्यो हो नि फरक।
सुन्नुहोस् न, सुन्नुहोस् न, अहिले आमालासँग म कुरा गरेर आएको कि अन्तखेरि।
चिया पिउनु भयो?
हजुर, पिएँ पिएँ पाला, धन्यवाद। आमालासँग मैले अहिले कुरा गरेर आएको हो। मलाई पनि आमाको कुरा सुनेर त नि जानु मन पर्यो, बाहिर घुम्नु जानु। म पनि थाइल्यान्ड जान्छु ल।
जाऊ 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 जाऊ, पाला र म यहाँ बात मारिरहन्छ कि, गएर छिट्टो आऊ ल, जाऊ।
के भयो, तपाईँले कुरा बुझेन?
अन्त थाइल्यान्ड चाहिँ उयो रेली खोलाको छेउमा छ कि क्या हो?
भगवान्, मैले अहिले जान्छु कहाँ भनेको छु? पासपोर्ट बनाउनु पर्यो, डकुमेन्टहरू सब तयारी गर्नु पर्यो, त्यहाँदेखि पो जान्छु भनेको त हौ अन्त।
यो कुराहरू तिमीले घरमा भन्नु सक्दैन थियौ?
होइन नि, पर्मिसन चाहिँ मागिराखेको नि।
त्यही पर्मिसन पनि घरमा भन्नु सक्दैन थियौ?
अब घरमा त के हो के हो कि यहाँ पाला हुनुहुन्छ है, पालाको छेउमा विटनेस राखेर पालालाई
गवाई गवाई गवाई, म गवाई हो।
पर्मिसन चाहिँ मागिराखेको नि है पाला, पछि नाइ भन्नु पाउँदैन नि होइन पाला।
ठिकै हो, राम्रो गवाई।
नकरौ नकरौ भन्दै सर्क्यो पनि जानु पर्दैन, जानु पर्दैन। बेन्ची ल्याएर यहाँ बस। हेर, थाइल्यान्ड आइल्यान्ड कहीँ जानु पर्दैन, यो हाम्रो गोर्खाल्यान्ड नै थाइल्यान्ड हो, बुझ्यौ? यो थाइल्यान्ड नै, अब थाइल्यान्ड त कि यो सिङ्गापुर हो। ए बुढी, सिङ्गापुर पो त सिङ्गापुर।
भन्ने बेला चाहिँ स्विजरल्यान्ड भन्थ्यो त अन्त, स्विजरल्यान्ड भन्थ्यो त अन्त।
ए के पो स्विजरल्यान्ड हो, स्विजरल्यान्ड।
हो, जहिले तहिले नि तपाईँले चाहिँ हाम्रो स्विजरल्यान्ड हाम्रो स्विजरल्यान्ड भनिरहनुहुन्छ नि खिसी गर्दै। अनि सडकमा खाल्डा देख्यो त्यति बेला पनि हाम्रो स्विजरल्यान्ड भन्छ, बाटोमा मैलाको थुप्रो देख्यो त्यति बेला पनि हाम्रो स्विजरल्यान्ड भन्छ। होइन, हाम्रै मान्छेहरू पनि त्यस्तै छ नि त हौ पाला। अब मैला घरबाट लगेर जान्छ होइन, यसरी बोकेर लान्छ कि त्यो डस्टबिनहरू त्यहीँ त्यहीँ छ है, त्यहाँ गएर भित्र यसरी हाल्नु नि है, सफाइ हुन्छ त, फ्यात्तै बाहिर फ्याँकेर आउँछ क्या पाला।
हजुर हजुर
त्यस्तो त छ हाम्रो मान्छे। अब कलमा पानीको भिड लाग्यो मान्छेहरूको देख्यो भने पनि त्यति बेलामा हाम्रो स्विजरल्यान्ड भन्छ पाला। गाडीले मान्छे हिँड्नु दिँदैन, मान्छेले गाडी हिँड्नु दिँदैन, ट्राफिक जाम हुन्छ, त्यति बेला पनि हाम्रो स्विजरल्यान्ड भन्ने चाहिँ उयो है। फुटपाथमा दोकान देख्यो हाम्रो स्विजरल्यान्ड देख्यो, यस्तो पो हुन्छ त भन्छ। अब सडकमा नि पाला कोही कोही बेला क्या त त्यो नालीको मैला पानी बग्छ नि, त्यति बेला पनि हाम्रो स्विजरल्यान्ड भन्छ। अरू त छोडिदिनुहोस् न पाला, क्या कोही कोही बेला यसरी हेर्दै गर्दै नि गाडी जान्छ स्वाट्टै पानी छेपेर, त्यति बेला हाम्रो स्विजरल्यान्ड त यस्तै पो हुन्छ त भन्ने तपाईँ होइन के टुवा परेर हेर्नु भएको। अब हेर्नुहोस् है पाला, म तपाईँलाई पनि भन्छु कि उसलाई पनि भन्छु, सुन्नुहोस्, राम्रो सुन्नु पनि होस् सोच्नु पनि होस् है।
हजुर हजुर हजुर
हो, अब यो हाम्रो ठाउँलाई हाम्रो जग्गालाई एकदम राम्रो स्विजरल्यान्ड जस्तो बनाइदियो अरे, सफा पनि सुन्दर पनि बनाइदियो अरे।
हजुर हजुर हजुर। कसले बनाइदिन्छ अब?
अब त्यही त पाला, लु होइन सोच्नु मात्रै होस् भनेर अघि भन्दैछु त हो पाला। अब त्यो बनाइदियो अरे, तर त्यो स्विजरल्यान्डमा बस्ने मेन्टालिटी छ तपाईँको?
हजुर
छ? के हेर्नु भएको? एन्सर दिनुहोस् न, छ तपाईँको? मेरो स्विजरल्यान्ड मेरो स्विजरल्यान्ड त भन्छ त अन्त।
अब बनाउनु पर्छ नि त हौ अन्त।
बनाउँछ, देखेकै हो मान्छेहरूको मेन्टालिटी। अरे घरको मैला कुचेला ल्याएर सडकमा फ्याँक्ने, केरा खाएर बोक्रा सडकमा फ्याँक्ने, त्यो कुरकुरे लेज के के भन्छ त्यो गुट्काहरू हुन्छ नि त्यो खाएर सडकमा फ्याँक्ने, मैला त्यो पानहरू खाएर थुक गरेर जहाँ तहीँ फ्याँक्ने, त्यस्तो हुन्छ मान्छेहरू पाला हो।
हजुर हजुर हजुर।
अब हेर्नुहोस्, घरबाट कोही कोही बेला हामी बिहान यसो जान्छौँ नि है, आमा माथिबाट कोहीले लुगा टकटकाइरहेको हुन्छ, कोहीले डोरम्याट टकटकाइराखेको हुन्छ, कहाँ बजारमा त बोरा पनि टकटकाउँछ त मान्छेकै छेउमा, हिँड्नु सक्छ पाला भन्नुहोस् त? आमा आमा, फेरि सडकमा नि बाङ्गो टिङ्गो तेर्सो ठाडो गरेर बाइक रोकेर गाडी रोकेर त्यो ट्राफिक जाम गर्ने हाम्रो मानसिकता छ नि जुन चाहिँ, त्यो त्यस्तो मान्छेहरूले चाहिँ नि आफूलाई पहिला त्यो योग्य बनाउनुपर्छ, त्यहाँदेखि कम्प्लेन गर्नुपर्छ त हौ। अरे केही चिज पाउनुभन्दा अगाडि त नि हामी सबैले होस् जोसुकैले पनि होस् होइन, त्यो योग्यको आफूलाई बनाउनुपर्छ। त्यो स्विजरल्यान्ड जस्तो बस्ने ठाउँमा हामी बस्नु सक्नुपर्छ, त्यो मेन्टालिटी बनाउनुपर्छ, त्यहाँदेखि पो कम्प्लेन गर्नु पनि सुहाउँछ। आफू छ दलदलमा, आँखा छ मलमलमा।
आम्बो अबुई
के भयो?
आम्बो, होइन कस्तो भाषण दिएको हौ तिमीले त। आम्मा
साँचो कुरा गर्दा पनि भाषण दिएको?
अबुई, तिमी त भोटमा उठ है, तिमी त लिडर हो, लिडर। आम्मामामामा, होइन स्विजरल्यान्डको लागि त तिमी त्यस्तो डरलाग्दो भाषण दिन्छौ भने गोर्खाल्यान्डको निम्ति त आम्मामामा तिमी त डरलाग्दो बोल्ने रहेछौ। बोल है बोल, तिमी बोल।
टाइम आयो भने चाहिँ त्यति बेला पनि बोल्छु क्या, पछि चाहिँ हट्दिनँ म।
होइन होइन, बोल बोल बोल।
होइन, सुन्नुहोस् सुन्नुहोस्, मलाई बहिनीको कुरा मन पर्यो। टाइम आयो भने कर लाग्यो भने बोल्छ भन्दैछ होइन?
बोल्छु, बोल्छु पाला।
बोल्छ बहिनी, बोल्नुपर्छ। औरतहरू अगाडि उठ्नुपर्छ। तपाईँ आँट गरे होइन?
हजुर, हजुर।
यहाँ यत्रो यत्रो त्यो कुखुराको जस्तो मुटु लिएको मरदहरूको त्यो जमातमा तपाईँले देखाउनुपर्छ बोलेर। त्यो मरदहरू त बोल्दैन, अब औरत बोलेर देखाउनुपर्छ। मरद त बोल्यो भने पनि फेरि बोलेको बोलेको कहाँ जान्छ जान्छ हो। त्यो तपाईँले अरू त्यो एकदम राम्रो लाग्यो, बुझ्नुभयो? तपाईँको बहिनीलाई भोटमा उठ्नु दिल्लगी होइन, साँच्चीकै भोटमा उठ्नुपर्छ। त्यो बहिनी भोटमा उठेर त्यो औरतहरू लिडर भयो भने चाहिँ औरत त त्यो डाँट छल त्यो छलकपट हुँदैन। औरतहरू एकदम साँचो मुटुको हुन्छ, त्यो राम्रो हुन्छ। त्यो औरतहरूले चाहिँ त्यो मान्छेहरूलाई चाहिँ ठिक ठाउँमा पुर्याउँछ। यहाँ भोटमा उठेर चाहिँ तपाईँ त्यो माटोको लागि के हुन्छ भने चाहिँ तपाईँहरूले गर्छ। त्यो मरदहरू त बोल्दैन।
अब औरतहरूलाई कमजोर सम्झिन्छ नि होइन त पाला? कहाँ हौ, कहाँ हौ, उसो हामी पनि कमजोर। परेको बेला त बोल्नुपर्छ हामी।
बोल्नुपर्छ। संसारभरिमा औरतहरू बोलेर कति ठुलो ठुलो भएको छ।
हो।
तपाईँ पनि ठुलो हुनुहोस्।
तपाईँहरूले अब सपोर्ट गर्नुभयो भने त पाला गर्छु नि हौ।
तपाईँ उठ्नुहोस्, म सपोर्ट गर्छ।
हुन्छ।
बोल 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 बोल।
के हो, यहाँ त माटोको भोटको कुराहरू पो हुँदैछ त। अप्पै! देवराज दाजु, आम्माो, चिन्नु भएन यहाँ?
के चिने, चिने भाइलाई चिने।
आम्माो, कति वर्षमा भेट्यौँ दाजु।
निकै खाने भएछौ त भाइ त।
ट्युसन त तपाईँहरूको पनि पढेको नि मैले। जाति नि हुनुहुन्छ।
ठिकै छ। यो पालालाई भेट्नु आएको नि।
ए, है?
हजुर, यहीँ भयो।
नमस्ते।
अन्त दाजु ठिकठाक हुनुहुन्छ?
ए, सन्चै छ।
आऊ, पहिला तपाईँले कस्तो मलाई दाजु, आज अलिअलि तपाईँहरू खानु, प्लिज, प्लिज।
भाइ, थाहा छैन, दाजुले छोडेको त नि 1 वर्ष हुनु आँट्यो।
दाजु?
हजुर।
के साँच्चै छोड्नुभयो तपाईँले?
औ, मैले छोडेर?
यस्तो त छ अन्त, मैले अघि भनेँ नि, रक्सी खाने मान्छेहरूको चाहिँ विश्वास हुँदैन भनेर अघि भनेको त्यसै कारण हो।
होइन, छोडेको छुइनँ कि जस्तो लागेर नि भाइ।
हजुर।
खोइ के गर्नु अब, मैले छोडेको छु अरे भन्छ, सायद मलाई याद छैन।
दाजु, प्लिज याद गर्नुहोस् न, याद गर्नुहोस् न।
भाइ, बेसी मेरो बुढालाई नचम्काऊ है तिमीले, बल्ल बल्ल छोडेको छ, अझै बिगार्नु चाहन्छौ?
ए। होइन, होइन, त्यस्तो होइन।
होइन हौ, याद गर्दा त केही हुँदैन नि अन्त।
पर्दैन याद साद गर्नु, राम्रो कुरा याद गर्नु नि।
के साह्रो हौ त, आम्मामामामा।
दाजु, याद नगर्नु।
लु, हिँड्नुहोस्, हिँड्नुहोस् सबै पाला। अब जानु पर्यो हामी पनि है, यहाँ बस्यो भने त अब त्यस्तै आमालाई म गयो है ल।
ए, आमा जानु पर्यो। आउँदै गर्छु नि त आमा त।
लु, हिँड्नुहोस्, हिँड्नुहोस्, हिँड्नुहोस्।
दाजु।
लु, बस्नुहोस् है।
हुन्छ।
भाइ, बस्नुहुन्छ भाइ?
बस्नु, बस्नु।
बस्नु, याद गरेर आउँछु नि ल।